हेलो गाइज, आज हामी जाँदैछौँ खेत रोप्न। त्यहाँ बिउ बाँध्नको लागि चाहिँ मम्मीले काट्दै हुनुहुन्छ। म छु यहाँ पुरा तयारीका साथ। घाम यस्तो आज यति घाम चर्क्या छ कि नकुरा गरौँ, नसक्ने भइयो घाममा। शीतल भइदिनु हुन्थ्यो भनेको हाम्रो कुरो भगवान्सम्म पुग्छ कि पुग्दैन थाहा छैन।
घाम चर्केर मार्न आँट्यो, शीतल भइदियो भगवान्। यो काठमाडौँ बसेछ, यो घाममा काम गर्न सक्नेले मलाई त्यही चिन्ता लाग्छ।
आमाको माया यस्तो हुन्छ, माया गऱ्यो भने अनि फेरि रिस उठेपछि चाहिँ फेरि
मुसु च्यातेर दुबडी बाल्नुपर्छ।
तँलाई बोडी छोड्दैछ बारीमा,
बोडी एउटा मुठो 10 मुठा यति एक औलो 10 किलो जा।
छोड्दैछ। मलाई मम्मीले कराएर अघि भात खाने बेलामा। लु अहिले चाहिँ हाम्रो साथमा बाबा पनि आइसक्नु भएको छ। बाबा घर अलिक पछाडि बस्नु भएको थियो, किन थाहा छैन। किन बाबा पछाडि बसे,
मेरो मोबाइलमा चार्ज थिएन, अलिकति चार्ज
किन? अनि खेत रोप्न जाँदाखेरि चार्ज चाहिन्छ र?
अब आज रोपैँ भनेको यस्तो घाम चर्को छ, फेरि काम गर्ने हो, गाह्रो छ गाह्रो,
घाम
घाम यस्तो लागेको छ।
केही जाने यो मेरो भ्लग आयो भने सोच्नु, म बारीमै ढलेँ म। आइया यस्तो घाम चर्किरह। बिउ काट्नु चाहिँ सुविधा के हो ठुलो यस्तो
बिउ काट्नु त्यही
त्यो सुविधा छ त ओएर हाम्रो पाला छैन।
रोपाले कसरी छाता ओढ्ने, घुम ओढ्ने मात्रै हो। पहिला पहिला जमाना घुम छत्री छाता ओढ्ने नि, तपाईँ छाता छ नि यो
त्यो हामीले पनि ल्याउनु पर्छ क्या ठुलो।
घुम छत्री ओढ्थ्यो पहिला पहिला। अहिले घुम छत्री तिमीहरूले देखे जानेन होला, हामीले देख्ने।
तपाईँहरूले देखाउनु पर्छ नि, हाल देखाउनुको लागि भनेर।
कान्छाले त के ठुल्ठुलो बोकेर नआएर चाहिँ कोठामा हातमा यत्रो बोकेर घर आएर के लाएर
बिउ काटेर एउटा ब्याट चाहिँ भ्याइयो, एउटा ब्याट भ्याइयो, अर्को ब्याट चाहिँ ठुलोले मात्रै गर्नु त हामी चाहिँ रोप्न जान्छौँ।